दिदी के छ खबर तपाईँको?
ठिक छ।
तीज पनि आउन लागो, अब दिदी बहिनी कहाँ भेला भएर खाने हो, तीज मनाउने हो?
देशको हावापानी यस्तो छ, बाढी पहिरो गइरहेको छ, बाटो हुँदै पनि टेन्सनै टेन्सन छ। कता तीज मनाउनु हौ यो साल?
अब तीजै नमनाइकन के गरेर बस्ने त?
कसो गर्ने त नि यो साल त गाह्रो गाह्रो छ हौ।
दिदी बहिनी मिलेर तीज मनाउनै पर्छ। तपाईँकोमा मनाउने हो कि मेरोमा मनाउने हो?
ए म त मनाउँदिनँ।
यस्तो तरिकाले भएन।
कसरी भएन?
तीजै नमनाइकन बस्ने हो त अब?
नमनाउने यो साल, पुरै बाढी पहिरो गइरहेको छ, बाटो पनि राम्रो छैन, कहीँ जान आउन पनि गाह्रो छ, अप्ठ्यारो छ।
हामी दिदी बहिनी त भेला भइरहेका छौँ नि।
अनि हाम्रो जहिल्यैको तीजै तीज नि।
तीज त एउटा चाड हो।
कस्तो नबुझेको काम।
ओहो दिदीहरू नमस्ते।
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 होइन के सल्लाह गरेर बसिरह हो हजुरहरू?
हामी त तीजको छलफल गरेको नि कान्छी।
ए हो र, खै यसो बस्नु पर्यो। आइया, तीजको छलफल गरेर बस्नु भयो हो?
तीज कहाँ मनाउने हो?
ए अनि चाहिँ के प्लान गर्नुभयो त यसपालिको तीजमा कसरी मनाउने प्लान गर्नुभयो?
कोही उसले चाहिँ मनाऊ भन्दैछ, मैले चाहिँ देशको हावापानी यस्तो बाढी पहिरो गइरहेको छ, नमनाऊ यो साल भनेको, मान्दै मान्दैन तेरो दिदी भन्दै त।
होइन, तीज त जसरी पनि मनाउनै पर्छ। तीज मनायो भने त महिलाहरू त खल्लो हुन्छ होइन। हाम्रो दिदीबहिनीको चाडपर्व भनेको महान चाडपर्व भनेको हरितालिका नै हो। अब वातावरणको कुरा गर्ने हो भने त अब बाटोहरू अवरोध छ, यसपालिको धेरै पहिरोहरू बाढी पहिरो झरिराखेको छ, पानी परिराखेको छ होइन। अब त्यसलाई चाहिँ कसरी हुन्छ, हामी चाहिँ त्यसलाई अब अगाडि बढेर चाहिँ तीज, यसपालिको तीज त भव्य मनाउनु पर्छ। अनि ओइलाएर हुँदैन हो दिदी, के छ हौ विचार तपाईँको?
सब ठिक छ, म त एकदम रेडी छु।
त्यही त, यो दिदी चाहिँ किन नमनाउनु भनिरह हो, पहिरो झरेर डराएको पो छ कि?
दिदीसँग पैसै छैन होला, कहाँबाट मनाउनु? दिदी बहिनीलाई पैसा दिनुपर्छ, खाना दिनुपर्छ भनेर हो कि?
खोइ मलाई पनि त्यस्तै लागेको छ हौ, पैसा छैन क्या हो?
कान्छी हो कान्छी, कति कमाएर ल्याएको छ मलाई देऊ न पहिले।
ए के के किन्ने हो ल भन त दिदी?
ए
चुरा किन्नु पर्यो, पोते किन्नु पर्यो।
साडी किन्ने होला।
साडी किन्ने एकै खाले, चोलो किन्ने एकै खाले होइन, त्यसमा अनि सुनहरू पनि किन्ने एकै खाले दिदीबहिनीको, अनि मात्रै मनाउने। कमाएर ल्याएको छस्?
हेत्तेरी दिदी, त्यति सानो कुराको लागि कति टेन्सन गरिरह हो। हामी तिन बहिनी मिलेर एउटै साडी एउटै ड्रेसअप गरेर एउटै गेटअपमा रमाइलो गर्न जानुपर्छ।
ल ल ल कान्छी ल।
ल यसपालिको तीज चाहिँ रमाइलो गर्नुपर्छ।
हस्, म त रेडी नै छु।
तर चाहिँ कहाँ पो भेला हुने भन्ने कुरा हो?
हामी त कुलदेवताको त्यो तालहरूको मन्दिर छ नि गोठाटारमा, त्यहीँ मनाउने हो।
ए उहाँ माथि हजुरका चाहिँ के छ विचार?
म त दिदीले जहाँ भन्नुहुन्छ त्यहीँ हो।
ए ल भनेपछि गोठाटारको त्यही भेला भएर अनि एकदम रमाइलो गर्नुपर्छ है त।
एकदम छमछमी नाचौँला।
छमछमी नाच्नुपर्छ। त्यही बेला पानी आयो भने चाहिँ हल्का डिस्टर्ब पो हान्ने हो कि भन्ने कुरा हो।
छाता ल्याउँला न किनेर, पैसा छँदैछ नि त नि तिमीसँग है।
त्यो पनि हो, हो छ मसँग, त्यो पनि हो, टेन्सनै छैन। हुन त प्रतीक्षालयमा रमाइलो गऱ्यो भने पानीको कुनै प्रब्लमै हुँदैन नि त। अनि चाहिँ भनेपछि कस्तो कलरको साडी किन्ने भन्ने कुरा हो?
अनि कुन कलरको मनपर्छ बहिनीलाई सोध त।
कुन कलरको लगाउने दिदी भन्नुहोस् त?
अहिले चलिरहेछ पिङ्क पिङ्क कलरको लाउनु पर्ला।
ए पिङ्क कलरको? ल हुन्छ, त्यसो भएपछि हामी तिनजना पिङ्क कलरको साडी लगाउने, हरियो कलरको पोटे लगाउने, रातो चुरा लगाउने, त्यति भएपछि एवान देखिन्छ।
हुन्छ हुन्छ,
अब चाहिँ हामी अब त चाहिँ लागौँ।
जाउँ जाउँ, अब सरसल्लाह यस्तै हो।
यस्तै हो।